हाई, शुभ बिहानीको सबैजनालाई नमस्कार अनि गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो ब्लगमा, कृष्ण तामाङ युट्युब च्यानलमा तपाईहरूलाई स्वागत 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 छ हजुरहरूलाई सबैजनालाई। अनि म चाहिँ आज चाहिँ बिहानै एकदम बिहानै उठेर चिया कफी खाएर चाहिँ साफ सफाइ घरहरू सबै सनाक सुनुक पुछेर चाहिँ एकदम नुहाइ धुवाइ गरेर चाहिँ एकदम राम्री भएर चाहिँ आज म चाहिँ लाग्दैछु नानी हो। आज मेरो निम्तो छ, मेरो ब्लगमा आउँछ, हेर्नु होला नानी हो। आज चाहिँ म एकदम घरको कामहरू सकेर चाहिँ लाग्दैछु नानी हो। आज चाहिँ एकदम अस्तिदेखि रिकस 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 हेरेर म चाहिँ लागिरहेको छु नानी हो। एकदम हल्लाहरू भइरहेछ नि त माथि। अनि यस्तै छ नानी हो, मेरो चाहिँ यी घरहरू साफसफाइ गरेँ। आज चाहिँ म 3 घन्टाको लागि बाहिर जाँदैछु, नगई भएन। अनि नजाउँ भने पनि ल ठुलो भइछे भने जस्तो भएर चाहिँ नानी हो म चाहिँ लाग्दैछु। आज चाहिँ कहाँ जान्छु मेरो ब्लग हेर्नु होला, राम्रो भयो भने नराम्रो भए पनि साथ सपोर्ट दिनु होला, माया दिनु होला, दिनु त दिइराख्नु भएको छ नानी हो। अनि हेर्नुहोस् न मेरो के गरे घर चाहिँ लथालिङ्गै नै छ क्या, पुरा बगैँचाहरू छ होइन। हेर्नुहोस् त फुलहरू पनि छ। अब चाहिँ फुलहरू चाहिँ सबै सकिन्छ होला। अनि भाइ हेर्दै गर्नु है, म 2 घन्टामा आइहाल्छु होइन, आइहाल्छु। अनि म चाहिँ लाग्दैछु नानी हो। आज चाहिँ यस्तै छ मेरो चाहिँ। नानी यता भानुचोकपट्टि जाउँ ल। अब चाहिँ म चाहिँ ठ्याक्क आज चाहिँ घाम पनि लागिराखेको छ, ठ्याक्क ग्लास लाएर चाहिँ हिँडिराखेको छु नानी हो। यस्तै छ हेर्नुहोस् त। म चाहिँ फेरि अहिले झरेर हिँड्दैछु। कहाँ हो कहाँ हो म चिन्न सक्दिनँ, यतातिर जस्तो लागेको थियो। म चाहिँ यहाँ जाँदैछु होइन, मान्छे चाहिँ छ कि छैन। अब चाहिँ मेरो चाहिँ पासपोस हुँदैछ। अब खास अलिकति नाक चाहिँ चुचो भए भए राम्रो हुन्थ्यो होला है।
नाकलाई चुच्चो बनाउने त त्यसै माथि हेर्नु त।
माथि साह्रै हेभी त होइन, ठिकै गर्दा हुन्छ नानी। अब हामीले किनभने जति मेकअप गर्दा पनि चमक आउँदैन के।
ठिक गर्दा हुन्छ।
ठिक्क गरौँ ल, सुहाउने साह्रै उयो पनि उयो राम्रो हुँदैन क्या। अनि आज चाहिँ म यता आइरहेको छु नानी हो। यहाँ मलाई चाहिँ यहाँ नानीले गर्नु के अरे मेकअप गरिदिँदैछ। तपाईँ मेकअप आर्टिस्ट होइन त नानी?
हजुर।
अब चाहिँ क्रिम लगाइसकेँ। अब चाहिँ म एकछिन क्यामेरा अफ गर्छु अनि भरे हेर्नु होला मलाई मेरो अनुहार कस्तो हुन्छ, कमेन्ट गर्नु होला है। अनि नानी बाबु हो, म मेकअप गर्दा राम्री कि मेकअप नगर्दा राम्री होइन, नाक कस्तो हुन्छ चुचुन्छ। हस् ल, आज चाहिँ म चाहिँ हेर्नुहोस् त मेकअप बाई इमीमा एकदम रिमी झिमी नै भएको छ। कस्तो राम्रो भइरहेछु मेकअप गरेर आज चाहिँ एकदम। अब अहिले मेरो के अरे साडी चोलो लाउँदाखेरि कस्तो होला यी हेर्नुहोस्। अहिले चाहिँ म यसरी बसिरहेको छु यस्तोमा, अनि मेकअप गरेर चाहिँ म एकदम राम्री भइरहेको छु। नाक पनि ठक्क चुच्चो भइराखेछ मेरो नाक। अनि एकदम राम्रो गरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। मेकअप इमी,
हुन्छ, मेकअप बाई इमी भन्नु।
मेकअप बाई इमीमा आएको छु म चाहिँ। आज चाहिँ मेरो चाहिँ यहाँ मेरो नानीले बोलाउनु भएको थियो, त्यही भएर मलाई चाहिँ मेकअप गरेर हो। मलाई त लाज लाज पनि लागिरहेको छ। अब कहिले गर्दिनँ नि त होइन, कहिले गर्दिनँ।
ए हजुर, तर राम्रै देखिने रहेछ मेकअप गर्दाखेरि।
अब यसो हो है,
हजुर, अङ्कलले देख्नुभयो भने त।
मर्छु कि क्या हो, म त मर्छु कि क्या हो भन्नुहुन्थ्यो होला नि अङ्कलले देख्दा होइन।
हजुर हजुर
अब पहिला पहिला त हाम्रो पालामा त गर्ने चलन थिएन नि त। अब पहिला पहिला उहिले उहिले त होइन, अहिले भर्खर भर्खरै नै अब यसरी मेकअप गर्छ नि, र पनि अब बानी छैन होइन, त्यही भएर चाहिँ अलिक अप्ठ्यारो लाग्छ।
हजुर,
अब क्रिम सिरिम यसो चिल्लो चाप्लो त लाउँछ होइन। त्यतिखेर 15-16को जवानीमा आमामा नानी यस्तो मेकअप लाउनु भएको म कति राम्री हुन्थेँ, साँच्चै नै राम्री देखेछु नि।
राम्रै देखेको छ हौ, अर्कै देखिने क्या।
नाक पनि कस्तो चुचो। आमामा यतिखेर मेरो बुढोले देख्यो भने झुक्किन्छ होला हौ। नानी, आज चाहिँ म चाहिँ नानी बाबु कहाँ आइराखेको छु भने मेकअप बाई इमीमा आइरहेको छु। अनि सबै इमीमा के अरे मेकअपहरू पनि गरेर एकदम सुन्दरी राम्री भइरहेको छु। राम्री पनि बनाइदिनु भएको छ। पहिला पहिला त गर्दिनँ थिएँ, तर यस्तै काम परेकोले हुनाले चाहिँ गरिरहेको छु। अनि यो ढाका, यो 2400 ढाका रहेछ। अनि यो साडी लाएर चाहिँ म तयारी हुनुपर्ने। अनि कस्तो देखिन्छु म, पहिला कस्तो थियो मेरो अनुहार, अहिले मेकअप गरेर कस्तो लाज लाज पनि लागिरहेछ, कहिले गरेको छैन नि त। अनि यो साडी चोलो लाएर अनि मेकअपमा टिकी पनि लगाइरहेको छु, कति राम्रो। अनि यति राम्रो सुन्दरी हुनुहुन्छ भने चाहिँ यहाँ सम्झिनु होला मेकअप बाई इमीमा। अनि हेर्नुहोस् यो चोली आजै लाउने नि, फेरि यो चोली लाएर म भोलि जाने होइन नि, आजै लाएर लाउँछु अनि भिडियो सिडियो बनाएर घरतिर जान्छु। लु अब म चाहिँ तयारी भएर चासोङ तोङबाङ जाँदैछु। चासो तोङबाङ जाँदैछु। अब
मलाई पनि त्यति थाहा छैन।
तपाईँलाई त जाउँ ल नानी, जे भयो भने अब तल चाहिँ हामी चाहिँ तयारी भएर जाँदैछौँ, चटक्क भएर। खुस्किन्छ, कस्तो घाम लाग्यो। कता यताबाट जाने होइन? ए यताबाट, ए हाँस्दैछ नानीहरू। बसौँ कस्तो यस्तो बसौँ है ल। एकछिन है ओइ, एकछिन है, यहाँ बर्को एकछिन है नानी, भयो बर्को। लु जाउँ नानी। अब चाहिँ हामी चाहिँ लाग्यौँ। हुन्छ ल गयौँ है नानी। ल ल अब चाहिँ आज चाहिँ मेरो चाहिँ यसरी नै दिन बित्दैछ कि यहाँ के अरे नानीसँग निशा
भनेर।
इमी भनेर चिन्छ उहाँलाई चाहिँ, एकदम ब्युटिफुल उहाँको इमी ब्युटिफुल के अरे आएन, मलाई त्यति आएन, माफ गर्नु होला, तर इमी भनेर चिन्नुहुन्छ। अनि एकदम राम्रो छ उहाँकैमा मेकअप गरेर चाहिँ म यस्तो ब्युटिफुल भएर चाहिँ चासो तुङ्गा जाँदैछु। अब नानी पनि हाँस्नु हुँदैछ। अनि मेरो सोल्टीहरू आइसक्नु भयो होला। अहिले चाहिँ मेरो बाजे चाहिँ उतै टिप्केतिरै हुनुहुन्छ। म चाहिँ यसरी जाँदैछु नानी हो। अनि यसरी मेरो दिन चाहिँ यसरी गइरहेछ। आज चाहिँ नानीहरूसँग गइरहेको छु मेलातिर। अनि राम्रो हेर्नु होला अन्तिमसम्म।
आधी घन्टा त लाग्दैन, यो 5-10 मिनट त होइन। अब हामी चाहिँ यतातिर लाग्दैछौँ सरर परेर।
आन्टी चाहिँ सबै देखाउँदै हुन्छ होइन।
यो चाहिँ बटुवा, अनि यो चाहिँ पेरुङ्गा, पेरुङ्गो, यो चाहिँ महला के, यो माछा मार्ने हो, यो पनि पेरुङ्गा हो, यो के अरे लुगा बुन्ने हो, यो ढडिया थाप्ने हो, यो चर्की हो, अनि यो चाहिँ लुगा होइन थाहा छ नि।
पेरुङ्गो माछा। ए तपाईँलाई सबै थाहा रहेछ त।
यो चाहिँ धिरी है, धिरी यसमा पानी बोक्थे क्या पहिला पहिला।
ए हो।
अनि यो ढिकी भइगयो, यो यसरी ढिकी।
लु अब ढेकी कुद्नु, ढेकी कुद्नु त आन्टी, मजाले कुद्नु त, मजाले कुद्नु त यसरी।
हजुर मजाले पर्दा त कहाँ ठर्किन्छ नि, बिस्तारै कुट्नुपर्छ।
ए हो।
यस्तो यो घान लाउने हो, खास एउटाले ढिकी कुटेर एउटाले यस्तो घान लाउनुहुन्छ। यो चाहिँ धिरी होइन, यो छपानी भइगयो। अनि यो डोरी बाँध्ने यो मान्द्रो, यो डोको, अनि यस्तै छ सबै कुरा छ यहाँ पाइने कुरो होइन।
जाँड छान्ने। पाइने रहेछ। ल हिँड्नु भित्र,
अनि चाहिँ यहाँ हेर्नुहोस्,
ल भित्र छिर्नु त। लु त्यहाँ भित्र चाहिँ के पाउँदो रहेछ? ल छिर्नु न, छिर्नु छिर्नु।
सेवारो
यस्तो रहेछ है,
के को मासुहरू होला।
भनिदिनु त। उहाँ चाहिँ तामाङ नै हुनुहुन्छ होइन, तर लिम्बूको ड्रेस
म चाहिँ तामाङ नि, आज लिम्बुनीले तामाङ लिम्बुनी पारेर
अँ
ए ल है मेन्जो यस्तै छ, यता कता यतै
के बस्नुहुन्छ? कस्तो गुन्द्री सुन्द्री सबै रहेछ नि त। लु बस्नु त ल, एकछिन बस्नु।
होइन, जाइहाल्नु पर्यो मेन्जो, अलिक हतार हतार छ, यतैबाट
ल आयो। अब नाच हुन्छ कि के गर्नुहुन्छ?
यस्तै छ।
ल आन्टीको बिग फ्यान पनि पाइहाल्नु भयो। ल
के हो, म चाहिँ आज चाहिँ के अरे यस्तो भएर आइरहेको
लिम्बुनी भएर आउनु भइरहेछ होइन तामाङ।
भएर आइरहेको।
ए ल ल हुन्छ ल।
यी तोङबाहरू हेर्नुहुन्छ, हाम्रो यहाँ यी तोङबाहरू छ भरे खाने। ए यो पनि तोङबा होइन, यो तलाको पनि यो पनि तोङबा हो। अनि यी हाम्रो यो तोङबा यहाँ हुन्छ, यहाँ यसको खोइ फिपी फिपी हुन्छ नि। अनि यी यहाँ छ धेरै तोङबाहरू, धेरै तोङबाहरू यहाँ छ। यसमा चाहिँ उँभो सट्ठ लाएर भरे तान्ने हो हामीले।
आन्टी बेलुका आएर खानु ल, बेलुका धेरै हुन्छ नि।
बेलुका बेलुका नहो, यहाँ यो भुट्टा सुट्टा पाकिराखेको छ। अनि यो तोङबामा लाएर खाने हो हामी भरे, अनि सोल्टीसँग नाच्ने हो। अनि अब चाहिँ हामी चाहिँ लाग्यौँ है नानी हो। लु अब यो तलैसम्म छ नि, यहाँ त ठुलो पो लाग्छ त नि। ए हामी चाहिँ लाग्यौँ अब ल डुल्यौँ घुम्यौँ अनि लाग्दैछौँ फर्किँदैछौँ। भरे भ्यायो भने भरे बेलुका पनि आउने कोसिस गर्छौँ, भ्याएन भने अहिले नै हेरेर चाहिँ ठाउँहरू हेरेर गइरहेछौँ। यहाँ नजिकै पर्छ, मेरो घरदेखि नजिकै पर्छ, त्यही भएर चाहिँ गइरहेछौँ घरतिर। यस्तै छ हौ नानी हो, एकदम रमाइलो लाग्यो होइन। अनि यो सुन लगाएकोले कान पनि दुखिरहेछ, कान पनि दुखिरहेछ। अनि ठिकै छ, रमाइलो भइरहेछ। हाम्रै दिदीबहिनी सेवारो मेन्जो
अब फेरि धन्ना है।
धान नाच्नुपर्छ, सन्चै हुनुहुन्छ। अब हिँड्नु आँट्नु भएको,
सन्चै छौँ, धन्ना नाच्यौँ नाच्यौँ र
अब भरे पनि नाच्ने होला, अहिले त होइन होला नि।
पाउनार नेपाल थुप्रो हिजो अस्तिको दिनदेखि हाम्रो तन्नेर क्षमता छ र है।
कतिसम्म पालम भन्ने नि त आन्टीले अब।
पालम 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 भन्दा भन्दा पालम सक्यो।
पालङ एउटा लु नाच्नु तपाईँहरू भन्नुहोस् त, मलाई त्यति आउँदैन।
को बात लु युट्युब
ल
ल।
तपाईँ थाल्नुहोस् न।
ल लु
लिम्बूबाटै नि
ल ल पालम भनिदिनु।
यो सेवारो ल है आथुम्बे सेवारो है, सेवारो है मेन्जो यसो ल है मेन्जो अब
अब
हजुर
बिदा ल्याउ है मेन्जो। अब
होइन, अब तपाईँको पालो
मलाई त आउँदैन नि,
अहिले तपाईँको भाउजूले भन्नुभयो हो, त्यो टिपेर भन्नु।
उहाँले थाल्यो, उहाँको उसमा स्वर थाप्छ नि त।
ल।
सेवारो सेवारो ल सेवारो अब
ल सेवारो सेवारो। ल कस्तो भयो लिम्बूको चाडमा आएर धान नाच्दा?
एकदम रमाइलो भयो।
हजुर
अब यस्तो सबै हाम्रो कल्चर ड्रेसहरू लगाइरहेछ नि त, ठक्क हेर्नु कति राम्रो यस्तो लगाइरहेको छौँ होइन, एकदम रमाइलो भयो,
कति राम्रो देखियो।
ल आन्टीहरूलाई आज
राम्रो लाग्यो आजको दिनको रमाइलो
एकदम
हजुर
राम्रो लाग्यो यसरी कहाँ
कहाँ इलाम बाटो
ए इलामबाट?
कहाँको यसरी
धरानसम्म भेट्नु आएको छु, दिदीहरूसँग भेटेको छु,
ए हजुर
हजुरहरूसँग भेट्नु खुसी
रमाइलो भएको छ।
ए हजुर
लाग्यो मलाई, एकदम खुसी लाग्यो।
हजुर होइन, के अरे जसको पनि लाउँदा भइहाल्छ नि, लाउँदा भइहाल्छ।
तपाईँको लाइफ धेरै धेरै होस् है।
Thank you, thank you. हजुर एकदम रमाइलो लाग्यो, भेट भयो, दुःख सुख गफ गरियो।
ल
आज धान पनि हुन्छ,
म देखेँ भने लाइक यहाँ दिन्छु नि म हेर्छु।
ल
धान पनि नाचियो। ल अब चाहिँ जाउँ होला।
जाउँ ल
नमस्ते।
ल
खिचौँ न नानी।
ल ल यहाँ आन्टीको चाहिँ फोटो। ल
त्यो निस्किँदा
ल यहाँ मेमोरी फुल रहेछ नि त अनि। ल अब चाहिँ हामी ल नाचिदिने एकचोटि अनि जाने हामी।
ल भेटियो, रमाइलो लाग्यो।
आन्टी।
मैले चाहिँ यहाँ आन्टीलाई हाम्रो लिम्बूको के भन्छ धान नाचाइरहेको छु। सेवारो। आन्टीले चाहिँ खिच्दै हुन्छ।
ल यहाँ चाहिँ हाम्रो के अरे
लिम्बू घर, लिम्बूको घर हो, लिम्बूको घर त होला।
जे भए पनि हाम्रो लिम्बूको घर हो। अनि यता सेवारो, अनि यताबाट चाहिँ आज चाहिँ हामी चाहिँ लाग्दैछु नानी हो। यस्तो छ क्या यहाँ चाहिँ एकदम ठुलो, पहिलो लाग्छ बेलुका चाहिँ ठुलो हुन्छ। अनि सबै दोकानहरू चटपटेहरू सबै पाउँछ क्या यस्तोहरू। अनि यो त सट्ट यहाँ पर चाहिँ नाचगान पनि हुन्छ, एकदम बेलुका चाहिँ रमाइलो। हिजो चाहिँ एकदम ठुलो थियो।
होइन भरे हुन्छ नि।
ए अँ भरे पनि हुन्छ, 4 दिनसम्म हुन्छ। अनि शिरफुल सिरैमा ए सोल्टी नपरतिरैमा सेवारो सेवारो। हजुर म पनि आइरहेको छु, सेवारो छ है।
अनि कति राम्री भएर आउनु भएको हौ, धान नाचौँ न।
नाचौँ न,
हङकङ युके सबैको देखाउनुहुन्छ।
नाचौँ है न।
कुखुरा ल्याएको
सेवारो आथुङ्बे हो,
सेवारो आतुङबे हो, सेवारो तुम्बे आरामबे सेवारो सेवारो आरामै छुङ्गे।
सेवारो आरामै छौँ है सेवारो। यसो नि म पनि यतातिर आएको नि मेन्जो यसो।
आउनु आन्टी, अलिकति आउनु न। आन्टी सन्ध्या नि त उता आउनु न
हजुर
तपाईँ कहाँको,
आन्टी।
म कहाँको
हामी त कहाँको, गुन्द्री सहर जाँदैमा भेटाएको।
भेट भएको यसो नि मेन्जो, म पनि यतातिर यसो धान नाच्नु।
आउनु भएको धाउनेले खेती धाउनु भएको
बाँचुन्जेल आउनुपर्छ होइन।
हजुर हो नि, हो नि, हजुर
यसो तक्सुक ताम्न मेला तपाईँ आउनु भएको होइन।
मरेर लानु के छ र?
हजुर
धोबीले हेर्नु त त्यसो त टाकाटाङदेखि भेटै भयो, तपाईँ यसो हम त भेटै भयो।
भेटै भयो ल। Thank you, धन्यवाद, thank you.
Thank you. जाँदै गरेँ ल हामी।
हुन्छ, हामी यहाँ चासो चुङबा पनि भेटियो साथीहरू। मलाई त आएर तर त्यति बोल्नु त आउँदैन। अनि
जस्तो पनि बोलिराख्दैन
राख्ने कि भित्र हाम्रो सेवारोहरू छ।
होइन, भित्रसम्म गर्नु अन्त गर्नु अब।
ए हो कि अब हामी चाहिँ ठक्क आइराखेको छु। उहाँहरू आज चाहिँ म पुरा ड्रेस लाएर आइराखेको छु।
ड्रेस लगाएर ठक्क होइन।
यहाँ मेरो के अरे नानीले ल्याउनु भएको मलाई।
मेरो आन्टी प्यारी आन्टी एकदम
अनि तपाईँको मास्क लगाइराख्नु भएको छ, उहाँ चाहिँ सर
मेकअप गरेको छुइनँ नि त होइन मेकअप।
ए हो। तिमी र म चाहिँ लाग्यौँ। अब भरे भ्यायो भने यिमी र हामी आउँछौँ धान नाच्नुलाई, होइन यिमी? अब चाहिँ लाग्यो। आज चाहिँ म लिम्बू कल्चरमा गएको थिएँ नि त, अनि बोलाउनु भएको थियो। गएँ, नाचेँ, गाएँ, धान नाचेँ, सबै गरेँ, लुगा पनि लगाइदिनु भयो होइन, एकदम राम्रो देखेको थियो। अनि घुमे डुले, एकदम रमाइलो भयो नानी हो। अनि आज चाहिँ अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ, खानाहरू पनि पकाएँ, सबै तयारी पारेँ, अब खानु मात्रै बाँकी छ होइन। अब चाहिँ म फेरि नयाँ नयाँ अङ्गडे बङ्गडे न्यू न्यू भिडियो लिएर तपाईँहरूको सामु आउनेछु, नयाँ ब्लग लिएर। आजलाई यति नै भन्दै सबैजनालाई bye bye, good night, love you all, thank you so much, bye bye.